जीवनको एक एक पल हाम्रो जितको निम्ति हुन्छ, जसलाई हामी समय छँदै कहिले बुझ्दैनौँ। गाली गर्थे बुवा, माया गर्थिन् आमा। गाली गर्थे बुवा, माया गर्थिन् आमा। बुवाको त्यही गालीभित्र थिएछ गहिरो माया। बुवाको त्यही गालीभित्र थिएछ गहिरो माया। मनमा नै हिजो आज माफी माग्ने गर्छु।
मैले चस्मा कहाँ राखेछु? छोरीसँग नबोलेको पनि धेरै भयो। यसो भिडियो कलमा बोलौँ भनेको चस्मा बिना त केही देखिएन।
म खोजिदिन्छु है हजुरआमा।
एक्लै टुलाउने गर्छु। मनमा नै हिजो आज।
हजुरआमा, लिनुहोस् हजुरको चस्मा, फ्रिजमाथि छोड्नु भएछ।
ओहो, हो त, हिजो स्याउ निकाल्दा फ्रिजमाथि छोडेकी थिएँ, भुसुक्कै बिर्सेछु।
चिन्ता नगर्नुहोस् न, म छँदैछु नि हजुरलाई हेल्प गर्ने।
मेरो प्यारो नाति मेरो कति ख्याल गर्छ।
हजुरबा, हजुरले औषधि खानुभयो? छैन, अब खान्छु। यहीँ बस्दै गर्नुहोस् ल, म ल्याइदिन्छु। लिनुहोस् हजुरबा, खाइहाल्नुहोस् त। मम्मी, ल अब म होमवर्क गर्न बस्छु, फेरि भोलि चाँडै स्कुल पुग्नु छ। किन र छोरा? हाम्रो स्कुलको गार्ड अङ्कलको छोरा सिरियस बिरामी भएर हस्पिटलमा राखेको छ अरे। पैसा धेरै चाहिन्छ र ट्रिटमेन्टको लागि उहाँसँग त्यति धेरै पैसा कहाँ हुन्छ र? त्यसैले हामीले बिरामीको लागि अलिअलि फन्ड्रेज गर्दैछौँ मम्मी।
ओहो, कति राम्रो काम। म पनि थोरै सहयोग गर्छु, भोलि नबिर्सी लिएर जानु ल।
हस् मामु, thank you मामु।
ओहो, आमा छोराको कुरा सुनेर साह्रै खुसी लाग्यो। यसरी नै असल असलमा अरूलाई सहयोग गर्ने काम गर्नुपर्छ है। स्याबास मेरो छोरा।
मलाई भोक लाग्यो, भोक लाग्यो भनेको। फ्रिजमा बिहानको बासी भात होला, गएर खा। मलाई पनि एउटा फोन चाहियो। तँलाई चाहिँ किन फोन चाहियो? गेम खेल्नको लागि नि। तपाईँहरू मात्र मोबाइल चलाउने अनि मैले चाहिँ चलाउन नपाउने।
अहिले फोन चलाउन नि परेको छैन, गेम खेल्न नि परेको छैन।
छोराछोरीको इच्छा पुरा गर्न नमान्ने र खुसी दिन नसक्नेले किन छोराछोरी जन्माउनु पर्यो? छोरा, ए छोरा।
ए छोड्देऊ,
भरे आफै आउँछ। ए साथी, तिमी एक्लै के गर्दै बसिरहेछौ?
प्लिज मलाई डिस्टर्ब नगर ल, यहाँ तनाव भएको बेला।
के भएर त्यस्तो? तिमी त निकै दुखी पो देखिन्छौ त।
के साह्रो गरेको तिमीले यार, मलाई डिस्टर्ब नगर न यार।
त्यसरी नरिसाउ न, तिमीलाई के भएको छ भन न, म केही हेल्प गर्न सक्छु कि?
होइन, तिमी कस्तो मान्छे हो, तिमीलाई रिस उठ्दैन?
रिसले त आफैलाई हानि गर्छ नि। फेरि तिमी मेरो मिल्ने साथी, त्यति सानो कुरामा तिमीसँग किन रिसाउनु भन त?
घरमा बुबा आमासँग हल्का डिस्कस परेर हिँडिदिएको हौ म त।
किन र?
एउटा फोन किनिदिनुहोस् भनेको ल्याङ गरेर।
हामीलाई किन फोन चाहियो र अहिले? केही महत्त्वपूर्ण कुरा वा इन्फर्मेसन चाहियो भने मम्मी बुबाको फोन चलाउँदा भइहाल्छ। अनि अर्को कुरा, हामीले बुबा आमासँग कहिले झगडा गर्नुहुन्न, किनकि उहाँले हाम्रो लागि कति दुःख गर्नुहुन्छ, रात दिन मेहनत गर्नुहुन्छ, केवल हाम्रो पढाइ, खाना, लुगा अनि अरू थुप्रै कुराहरूको लागि। अब तिमी घर जाऊ अनि बुबा आमासँग माफी माग ल।
हो नि यार, तिमीले कस्तो राम्रो कुरा गर्यौ। अब म घर गएर माफी माग्छु, भोलि स्कुलमा भेटौँ ल। मम्मी, बुबा, मलाई माफ गरिदिनु होला। मैले हजुरहरूलाई साह्रै दुःख दिएँ, जथाभावी भने, माफ गरिदिनु ल।
छोरा, अब हामीलाई पनि माफ गरिदेऊ। हामी पनि आजबाट महत्त्वपूर्ण काममा मात्र फोन चलाउँछौँ, अरू बेला चलाउँदैनौँ।
ल, म पनि त्यसै गर्छु। मलाई पनि फोन चाहिएन। स्टडी सम्बन्धी केही कुरा सर्च गर्नु परे हजुरहरूको फोन युज गर्छु नि है।
भइहाल्छ नि। छोरा, तिमी हातमुख धोएर फ्रेस भएर आऊ, म तिम्रो लागि फ्रेस फ्रेस खाजा बनाइदिन्छु।
हुन्छ मम्मी, म खाजा खाएपछि होमवर्क गर्न बस्छु।
वाउ, अब भने घरको माहौल साह्रै सुन्दर बन्यो।
प्रिय आमा बुवा, मेरो जीवन जति सुन्दर उपहार जो मलाई हजुरहरूले दिनुभयो, यसको बराबरीको न उपहार दिन सक्छु न माया। जन्मेकोदेखि सायद दुःख बाहेक केही दिँदैन। तपाईँहरूले दिनुभएको जीवनको भोगाईबाट जन्मेको यो शब्द मैले तपाईँहरूलाई उपहार चढाएँ, कृतज्ञ स्वरूप चढाएँ, थुप्रै सम्झनासँगै, मायासँगै, आँसुसँगै।
नमस्ते, मेरो नाम रिवेश ढकाल हो। म कक्षा 4 को विद्यार्थी, कक्षा 5 को विद्यार्थी हो। म यस नाटकको पहिलो दृश्यको हजुरबा हुँ।
नमस्कार, मेरो नाम सुफल भट्टराई हो। म कक्षा 3 मा पढ्छु। म यस नाटकको पहिलो दृश्यको नाति हो।
नमस्कार, मेरो नाम कमला तिम्सिना हो। म कक्षा 5 मा पढ्छु। म यस नाटकको पहिलो दृश्यको आमा हुँ।
नमस्कार, मेरो नाम मान्यता घिमिरे हो। म 5 कक्षामा पढ्छु। म यस नाटकको पहिलो दृश्यको हजुरआमा हो। नमस्कार, मेरो नाम आर्यन थापा हो। म कक्षा 4 मा पढ्छु। म यस नाटकको पहिलो दृश्यको बुवा हुँ। नमस्ते, मेरो नाम प्रयास आचार्य हो। म कक्षा 4 मा पढ्छु। म यस नाटकको दोस्रो दृश्यको छोरा हुँ। नमस्कार, मेरो नाम आरोही धिमाल हो। म कक्षा 2 मा पढ्छु। म यस नाटकको दोस्रो दृश्यको आमा हुँ।
नमस्कार, मेरो नाम प्रकाश खड्का हो। म कक्षा 3 मा पढ्छु। म यस नाटकको दोस्रो